तपाईँ एकजना आज यस ठाउँमा हुनुहुन्छ, एकदम विभिन्न परिस्थितिमा हुनुहुन्छ, देशको अवस्था फरक ठाउँमा छ। देशको राजनीतिक अवस्थालाई हेर्ने हो भने हामी कति निरुत्साह हुनुपर्ने कुराहरू छन्। मेरो मनमा यस्तो कुरा आउँछ कहिलेकाहीँ, सायद ठुलो मान्छे हुनको लागि त रिसाउनै पर्ने रहेछ, चिच्याउनै पर्ने रहेछ, नराम्रो कुरा बोल्नै पर्ने, तथानाम बोल्नै पर्ने रहेछ कि जस्तो लाग्छ कतिपटक। वास्तवमा चाहिँ त्यो गलत कुरा हो। हाम्रो देशको राजनीतिक अवस्था हेऱ्यो भने उसले उसलाई मार्न खोजेको, उसले उसलाई तँलाई ठिक गर्छु भन्छ, उसले उसलाई ठिक गर्छु भन्छ। संसारको यस्तै कुरा हो, संसारको कुरा यस्तै हो। र हामी एकजना आज यस ठाउँमा छौँ, हरेकलाई जसोसुकै परिस्थितिबाट भए जोगिएर यस ठाउँमा आउनुहुने हरेकलाई पिता परमेश्वरको नाउँमा, पुत्र परमेश्वरको नाउँमा, पवित्र आत्मा परमेश्वरको नाउँमा, अल्फा अनि ओमेगा परमेश्वर, सुरु अन्त्य परमेश्वर येशू ख्रीष्टको नाउँमा अनुग्रह, शान्ति, शालोम भन्न चाहन्छु। प्रभुले हामीलाई यो विशेष समय दिनुभयो। हामी एउटा उद्देश्यको निम्ति छौँ, हामी एउटा लक्ष्यको निम्ति छौँ, हामी यत्तिकै यस ठाउँमा छैनौँ। मैले आफ्नो जीवनमा अनुभव गर्ने हो भने यी दिनहरूमा परमेश्वर हामीसँग रहनुभएका कुराहरू, यी दिनहरूमा परमेश्वरले हामीलाई दिनुभएका आशिषका कुराहरू, आशिष गन्दै जाने भने सबै कुराहरू अनुभव गर्ने हो भने यी धेरै धेरै ठुला कुराहरू छन्। हामीले आफ्नो जीवनमा अहिले वास्तवमा यी कुराहरू अनुभव गर्दैछौँ। परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामीले अनुभव गर्दैछौँ। हाम्रो जीवनमा अनुभव गर्नुपर्ने कुरा हो परमेश्वर को हुनुहुन्छ भन्ने हामीले अनुभव गर्छौँ। आज हामी एउटा यस्तो घटनाको विषयमा यहाँहरूलाई मैले तानेर लाँदैछु। हामी एउटा यस्तो घटनाको विषयमा आज यहाँ सिक्दैछौँ, जुन घटना इजरायलको इतिहासमा यस्तो घटना हुनै हुन्थेन, हुनै नपर्ने घटना। हाम्रो घटना अनुसार मैले यो कुरा पहिला होइन मुख्य कानुन, त्यसपछि अरू नागरिक कानुन हामीले सिक्दैछौँ। नागरिक कानुनमा विभिन्न यसो गर्नु, यसो नगर्नु, यसो गर्नु, यसो नगर्नु सबै कुरा व्याख्या गरेको छ। मुख्य कानुन, त्यसपछि नागरिक कानुन, 10 आज्ञा अनि अरू आज्ञाहरू हामी त्यो कुरा त्यो पाठमा हामी सिक्दै हौँ। यहाँ आइसकेपछि एउटा इजरायलको इतिहासमा एउटा यस्तो घटना घट्यो। त्यो घटना तपाईँले 32 अध्यायमा आएपछि देख्नुहुन्छ। 32 अध्यायमा आएपछि एउटा यस्तो घटना, आज हामी 32 अध्यायबाट केही कुरा व्याख्या गर्छौँ। यो धेरै सजिलो पनि छ यो घटना हामीलाई बुझ्नुको निम्ति, अनि त्यत्तिकै यो चाहिँ हामीलाई बुझ्नको लागि गाह्रो पनि छ। अब एकचोटि यसो हेर्नुहोस् न, यहाँ लगभग 40 दिन भएको छ मोसा त्यहाँतिरबाट छुटेर गएको, त्यही 39-40 दिनको कुरा हो। मोसा चाहिँ परमप्रभु परमेश्वरको त्यो महिमाको बादल हामी हिजो हेर्दै थियौँ, सुरक्षाको बादल, महिमाको बादल, र मैले तपाईँलाई त्यो विषयमा व्याख्या गर्दै थिएँ। अनि त्यो समस्याको बादल, जसले परमेश्वरले हामीलाई हेर्नको निम्ति पनि समस्या पार्ने बादल, परमेश्वरले हामीलाई देख्न पनि बिचमा बादल भएपछि देख्ने कुरा हुँदैन नि। जस्तो आँखाको अगाडि बादल लाग्यो भनेदेखि त धमिलो देखिन्छ नि त। त्यस्तै कुरा हामी हिजो सिक्दै थियौँ। आज यहाँनिर विचार गर्नुहोस्, हामी यो यस्तो खाले पाठमा आएका छौँ। मोसा परमेश्वरको उपस्थितिमा 40 दिनको लागि गए, लगभग यो 38-39 दिनको कुरा होला अथवा अझै 35 दिनको कुरा हो कि जस्तो लाग्छ। तपाईँले यसलाई हेर्नुभयो भने हुनसक्छ अझै यो 30 दिन जतिको पछिको कुरा होला मोसा परमेश्वरको उपस्थितिमा। कि यहाँ यता इजरायलीहरूलाई एउटा अनौठो कुरा भयो। मानिसहरूले मोसालाई पर्वतबाट ओर्लन बियालो गरेको देखे, बियालो गरेको देखे। मैले शब्दलाई बियालो भन्ने शब्दलाई अनुभव गर्दै थिएँ। अलि ढिलो गरे भनेको त्यसो भनेको 40 दिन त पुगेको छैन, अझै अलि ढिलो गरे। तब तिनीहरू हारून कहाँ भेला भएर तिनलाई भने, उठ्नुहोस् र हाम्रो अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। यो अनौठो घटना घट्यो। मोसा परमेश्वरको उपस्थितिमा गए। अब हामी त्यो कुरा हिजो नै त्यो कुरा हेर्दैछौँ। अनि यहाँ मानिसहरू यो यस्तो एउटा ठाउँ आयो, मोसा परमेश्वरको उपस्थितिमा गए अनि तिनीहरूको बिचमा आउनु उनीहरूको हिसाब अनुसार बिहानो गरे अथवा ढिलो गरे। यस्तो परिस्थितिमा मानिसहरूले हारून कहाँ गएर भेला भएर भने, उठ्नुहोस्, हामीलाई मिश्रबाट निकालेर ल्याउने एउटा देउता बनाइदिनुहोस्, हाम्रो निम्ति अघि अघि जाने देउता बनाइदिनुहोस्। मैले यो खण्डलाई यहाँको बिचमा राख्दै तस आज मेरो मनमा एउटा कुरो आएको छ। कहिलेकाहीँ बहुमत भनेर पनि हुँदैन, अथवा चर्चले यस्तो निर्णय गर्यो भनेर पनि हुँदो रहेछ। मैले हिजो दिउँसो यो विषयमा अध्ययन गर्दै थिएँ। चर्च अब उदाहरणको कुरामा कतिले चर्चले अगुवालाई पनि के गर्दो रहेछ, गलत काम गर्न निम्ति उक्साउँदो रहेछ। यसो हेर्नुहोस् त, हामी वास्तवमा भन्ने हो भने तलमाथिबाट जे भने पनि यहाँ जतिजना छौँ हामी धेरै जसो पास्टर अगुवाहरू नै पनि छौँ। अनि हामी हाम्रो विश्वासीहरूले कतिपटक हामीलाई गलत काम गर्न उक्साउँदा रहेछन्। मैले यो कुरा पनि बुझेँ यहाँबाट, त्यो गलत काम हो, परमेश्वरको एकदम राम्रो काम। अब मोसा गइहाल्यो, अब हाम्रो निम्ति को बाँकी छ? ल एउटा त्यहाँ मूर्ति बनाइदिनुहोस् हामीलाई। यो घटना, यस्तो परिस्थिति हामी यहाँ देख्छौँ। मैले एउटा के कुरा बुझेँ, आज कोरोनाको समयमा धेरै नयाँ मण्डलीको पास्टरहरू प्रभुमा सुत्नुभयो। त्यस्तो अवस्था नआउला, सबै ठाउँमा त्यस्तो हुन्छ भन्ने कुरा छैन, तर यहाँ एउटा उदाहरण देख्न पर्ने कुरा छ। ए फलान त यस्तो भइहाल्यो, अब हामी यसो गरौँ, ए फलान त यस्तो भइहाल्यो, अब हामी के गर्ने के गर्ने, यो मनमा आउन सक्छ। यसपछि यहाँ के भयो, त्यस्तो नहोस्। तर त्यस्तो कुरा चाहिँ यहाँ मैले यो के कुरा तपाईँलाई भन्न खोज्दैछु भने कतिपटक विश्व पास्टरलाई अथवा अगुवाहरूलाई गलत काम गर्नको निम्ति उक्साउँदा रहेछन्, उक्साउँदा रहेछन्। त्यसपछि म 12:2 पद पढ्छु। हारूनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली म कहाँ ल्याऊ? तब सबै मानिसले आफ्ना कानमा भएका सुनका कुण्डल फुकालेर हारून कहाँ ल्याए। म अर्को कुरा यो गहिरो कुरा यस ठाउँमा याद गर्दैछु। ल मान्छेहरूले भने अरे, ल मान्छेहरूले यो गलत काम गरौँ भने अरे, अनि हारूनले कति सजिलो गरी हुन्छ भनेको हेर्नुहोस् त। कसैले गलत काम गरौँ भन्यो अरे, भन्नेले भन्यो अरे, भन्यो भन्दैमा हारूनले त्यसो गर्न हुन्थ्यो त? हारूनले त यहाँनिर कुनै अब्जेक्सन जनाएको देखिँदैन, कुनै हुँदैन नै हुँदैन भन्नुभन्दा उसले ल त्यसो भने तिमीहरूले सबैजना होइन कुण्डलहरू, उनीहरूले त्यति बेला इजरायलीहरूले ठुल्ठुला कल्लीहरू लगाउँथे, कुण्डलहरू लगाउँथे। अब तिनीहरू चाहिँ तपाईँले त्यो कुरा बुझ्नुपर्छ। पछि फेरि यसबाट एउटा सिद्धान्त पनि निस्केको छ। यो चाहिँ सुन उनीहरू मिश्रबाट निस्किँदाखेरि त्यहाँको उनका घरका मान्छे, मालिकनीहरूले, अरू मान्छेहरूले दिएका सुन हो, यो लिएर आएको सुन, मिश्रबाट लिएर आएको सुन। त्यति बेला सुन भनेको अहिले जस्तो होइन, एकदम जताततै हो। त्यस्तो गरे। यहाँनिर हारूनले एकचोटि नाइ भन्नुपर्छ पर्थेन र एकचोटि यसो विचार गर्नुहोस् त, ल ल इजरायलीहरूले गल्ती काम गरे अरे, हारूनले उनीहरूलाई सम्झाउनु पर्थ्यो नि। यहाँनिर अगुवाको काम चाहिँ हारूनको जीवनबाट पुरा भएको देखिँदैन, हारूनको जीवनबाट यो काम पुरा भएको देखिँदैन। अनि हारूनले सजिलो गरी हुन्छ, ल ल त्यसो भने यसो बनाइदिएर आऊ, म सुनको बाछा बनाइदिन्छु भन्ने कति सजिलो गरी भनेको मैले यो कुरा भन्न खोज्दैछु। कति सजिलो गरी यहाँनिर हारूनले, हो ठिकै छ, ल इजरायलीहरूले उक्साए अरे, गलत काम गर्नको निम्ति उक्साए अरे, हारूनले प्रतिरोध गर्नुपर्छ कि पर्दैन? परमेश्वरले हामीलाई ल मानिसहरूले गलत काम गर्नको निम्ति उक्साए अरे, अनि हारूनले प्रतिरोध गर्नु पर्थ्यो नि त, उनले प्रतिरोध गरेन। तिनीहरूले तिनीहरूबाट हातबाट लिएर हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूको देवता यिनै हुन्। ओहो ओहो, अस्ति अहिले भर्खरै 20 अध्यायमा अलि अगाडि हामी हेर्दै थियौँ, म बाहेक अरू कुनै देवता देवीहरू नबनाउनु, नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको आकारको प्रतिमूर्ति नबनाउनु, माथि आकाश तल पृथ्वी वा पानी मुनि भएको कुनै पनि आकारको प्रतिमूर्ति नबनाउनु, किनभने परम प्रभु तिमीहरूका परमेश्वर म डाहा गर्ने परमेश्वर हुँ। त्यो वचन कहाँ गयो? त्यत्रो महान वचन कहाँ गयो? यी मान्छेहरूले हेर्नुहोस् त यहाँ सुनको फेरि बाछै बनाउनु पर्ने, सुनको अरू कुरा बनाएको भए नि त हुन्थ्यो नि। हामीलाई बुझ्न सजिलो छ, गाईको बाछालाई मान्छेले पूजा गर्छन् यहाँ। र यति मात्र होइन, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूको देवता यिनै हुन्। तपाईँ घरमा बुवा हुनुहुन्छ, कतिजना घरमा बुवा हुनुहुन्छ? बुवा घरमा हुँदा हुँदै तपाईँले एउटा कुकुर लिएर आउनुभयो घरमा, र कुकुरलाई पूजा गरेर भन्नुभयो, हे कुकुर तै मेरो बाउ होस् भन्यो भने बाउको मन कस्तो होला? हो, तपाईँ घरमा बुवा हुनुहुन्छ, म फेरि दोहोऱ्याएँ, बुवा हुनुहुन्छ, तर तपाईँले फेरि के गर्नुभयो, एउटा कुकुर लिएर आएर घरमा, त आजदेखि उसो चाहिँ मलाई पाल्ने, मलाई के गर्ने, मलाई के गर्ने, तै कुकुर होस्, तै मेरो बाउ होस् भन्यो भने बाउको मन कस्तो होला? यस ठाउँमा त्यस्तै कुरा भएको छ, त्यस्तै कुरा भएको छ। तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने देवता यिनै हुन्। यो देखेर हारूनले बाछाकै सामु एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। हेर्नुहोस् त यहाँनिर हारूनको रोल हेर्नुहोस् त यहाँनिर, हारूनको रोल हेर्नुहोस् त यहाँनिर। हामी मण्डलीको अगुवाहरू ल विश्वासले गल्ती गरे रे, हामी पनि पछि पछि लाग्ने हो, हुन्छ हुन्छ भनेर उक्साउने हो। यत्रो पुजारी हेर्नुहोस् त, हारून को हो? साधारण मानिस होइन। यत्रो अचम्म काम देख्दा देख्दै यस्तो कुरा देख्दा देख्दै हेर्नुहोस् त यो कुरा। भोलिपल्ट मानिसहरू बिहानै उठेर होम बलि चढाए र मेल बलि पनि ल्याए। तब तिनीहरू खानपान गर्नलाई बसे। त्यसपछि मोजमा डुब्न लागे। मानिसहरू यहाँ पागल जस्तै भएका छन्, अगाडि सुनको बाछो राखेका छन्। परमप्रभु परमेश्वरलाई यिनीहरूले ठ्याक्कै बिर्सेका छन्। को ठ्याक्कै प्रभुतिर तिनीहरूको आँखै छैन, मोशा यिनीहरूको बिचमा छैनन्। हारूनले यो काम तल बसेर यो काम गरेको हामी देख्छौँ। त्यही समयमा परमेश्वरले मोशालाई भन्नुभयो, अब त उठेर तल जानुपर्छ। परमप्रभुले मोशालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। यहाँ यसो विचार गर्नुहोस् त, मैले परमेश्वरको मन पनि विचार गर्छु कि यहाँनिर सात पदमा। तब परमप्रभुले मोशालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पार्दैछन्। के भनेको होला यो भनेको? परमेश्वरले मेरा मानिसहरूलाई असंख्य बनाउँछु, मेरा मानिसलाई पृथ्वीको पल्लो छेउसम्म लैजान्छु, आकाशका तारा गर्न सक्ने मान्छे यस्तो गर्छु, मेरा मानिस, मेरा मानिस, मेरा मानिस, मेरा मानिस। यहाँ आइसके परमेश्वरले भन्नुहुन्छ तेरा मानिस, तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। आजको दिनसम्म कतिपय परमेश्वरको मन पनि मैले यस ठाउँमा यो लेख्ने जुन लेखक छन् मोशा आफै, उनको मन पनि म यस ठाउँमा विचार गरेको छु। अघिसम्म मेरा मानिस, मेरा मानिस, मेरा मानिस परमेश्वरले, अब ए मोशा तेरा मानिसले। हामी कतिपय यो बोलीचालीको भाषा पनि यस्तो हुन्छ। छोराछोरीले अब गल्ती गर्यो भने, छोराछोरीले गल्ती गर्यो भने त्यतिर आमाले ओ बाउलाई यसो भन्यो, ओ तिम्रो छोराले यस्तो गर्यो, तिम्रो छोरीले यस्तो गर्यो भन्छौँ नि त हामी। कतिपटक बुवाहरूले पनि ऊ तेरो छोराले यस्तो गर्यो, तेरो छोरीले यस्तो गर्यो भने जस्तो जस्तो यो चाहिँ बोलीचालीको भाषामा यहाँ लेखेको। आज बिहान परमेश्वरले हामीलाई सिकाउनु भएको यो वचन यहाँ ठुलो कुरा। म आज हामी एउटा यस्तो पाठमा थियौँ, कतिजना तपाईँहरू साँच्चीकै यसलाई सुन्नुभएको छ भने हामी यस्तो परिस्थितिमा छौँ। कति छिटो मानिसले परमेश्वरलाई बिर्सिन्छ है। हामी बिहान बिहान छौँ, अहिले एकदम बिहान बिहान छौँ। हामीले जीवनमा कतिपल्ट परमेश्वरलाई बिर्स्यौँ होला, ल ठिकै छ, ल साधारण मानिसले बिर्से अरे, अनि हारूनले पनि बिर्सेन हुन्छ। मान्छेले गल्ती गर्न भोलि बिहान मान्छेले चर्चमा आएर ल हामीलाई यस्तो गरिदेऊ, हामी चर्चको अगाडि एउटा चाहिँ सुनकै बाछा बनाएर राखौँ यहाँ चर्चको अगाडि भनेर भन्यो भने के हारूनले मान्न हुन्छ? त उसले त बनाइदिएन मात्र। हारूनले त यहाँ बलिदानको निम्ति वेदीमा एउटा उत्सव मनाउन मान्छेलाई लगायो, मान्छेलाई खाना पिना उत्सव ल ल, उसको के बाध्यता थियो? हामीले आउने दिनहरूमा सिक्छौँ हारूनको यहाँनिर के बाध्यता थियो, के बाध्यताले गर्दा हारूनले यस्तो गर्यो होला। हारून त परमेश्वरको निम्ति हेर्नुहोस् त्यहाँबाट यसरी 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 आएको मान्छे, यसरी परमेश्वरले उसलाई बाहिर निकालेर ल्याउनु भएको मानिस, यसरी हारूनले चाहिँ केही देखेको छैन। मोसाको सँगसँगै बस्दा उसले सबै कुरा देखेको छ, परमेश्वरको अचम्म काम देखेको छ, यहाँ देखेको छ, सबै कुरा हुँदाहुँदै पनि यो देखेर हारूनले बाछाकै सामुन्ने वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति महान चाड हुनेछ। भोलिपल्ट मानिसहरू बिहानै उठेर होम बलि चढाए र मेल बलि पनि ल्याए। तब तिनीहरू खानपान गर्नलाई बसे अनि त्यसपछि मोजमा डुब्न उठे। संसार यस्तै हो। हेर्नुहोस् त परमेश्वरको मन यस ठाउँमा कस्तो भयो। आजको पाठ हाम्रो निम्ति यही हो। यो समयमा मोसालाई परमेश्वर भन्नुभयो, अब त ओर्लेर तल जानुपर्छ। जब मानिसहरूले परमेश्वरको बाटोलाई बिर्सेर अरू बाटोतिर जान्छन् अनि मोसा तल झर्नुपर्छ। हुनसक्छ मण्डलीको अगुवाले नै गलत निर्णय गर्यो भने तपाईँ र म समुदायको बिचमा जानुपर्छ। हामीले यहाँ सिकेको काम के लाग्यो? हामी जसो सिक्दैछौँ नि यहाँ। जब मानिसहरूले गल्ती काम गर्यो भने तपाईँले मैले कुरा बोल्नुपर्छ। तपाईँ मलाई परमेश्वरले यस ठाउँमा मोसाको रूपमा राख्नु भएको छ। हो, गल्ती कसैले गर्यो भने, तपाईँ र म गल्ती गरेको ठाउँमा उपस्थित हुनुपर्छ। प्रियहरू, आज तपाईँ मेरो निम्ति परमेश्वरको वचन यो हो। कत्रो भयानक दिन यहाँ इजरायली गरेको गल्ती, हारूनको बाध्यता। हामी त आउने दिनहरूमा हेर्छौँ हारूनलाई के कुराले यस्तो बाध्य बनायो। सजिलो गरी उसले मूर्ति बनाइदियो, पूजा गरिदियो अनि मानिसहरू मोज मजामा लागे। एकैछिन परमेश्वर, एकैछिन मोसा नहुँदा यस्तो परमेश्वर काम स्वास्थ्य बिर्सने।
कसरी हुन्छ यस्तो भनेको एकछिन विचार गर्नुहोस् त। तपाईँ मैले परमेश्वरलाई कसरी बिर्सिन सक्छौँ यति सजिलो गरी? मानिस त मानिस नै रहेछ, मानिस त मानिस नै रहेछ। अनि परमेश्वरले आफ्नो प्रतिज्ञा दोहोऱ्याउनुहुन्छ यस ठाउँ। तिनीहरूलाई जुन मार्गमा हिँड्नुपर्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। यति चाँडै, यो शब्द एकछिन विचार गर्नुहोस् त। तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्, तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। यत्रो महान परमेश्वरले गरेको काम यति चाँडै यिनीहरूले बिर्सेका, तिनीहरूले मूर्ति बनाएर ढालेर पूजा गरेका छन्। त्यसैको निम्ति तिनीहरूले बलि चढाएका छन्। हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवता यी नै हुन् भनेर त्यही मूर्तिलाई भन्न लगाएका छन्। ओहो, यो त अलिकति नमिल्ने कुरा भयो। आज हामी परमेश्वरको वचनलाई यसै ठाउँमा राख्न चाहन्छु। अनि धेरै समय गइसकेको कारणले हामी तल हेर्दै जानेछौँ। भोलि यसपछि तल हामी हेर्दै जानेछौँ। दिनदिनै यसरी नै हेरिरहेका छौँ। भोलि यसपछि तलपट्टिको कुराहरू हामी हेर्दै हेर्दै जानेछौँ। मैले आज यहाँको बिचमा यो कुरा भन्न खोज्दैछु, कसरी मानिसको मन परिवर्तन हुन सक्छ यति सजिलो गरी, यति सजिलो गरी, यति सजिलो गरी मानिसहरूले बिर्सेका। हारुनको के बाध्यता थियो? किन हारुनले यति सजिलो गरी हारुनले यो काम गराइदियो? ती मानिसहरूले भनेका छन्, तिमीलाई मिश्रबाट निकालेर ल्याउने तिमीका देवता यिनै हुन्। परम प्रभु परमेश्वर हुँदा हुँदै परमेश्वरले गरेको यस्तो अचम्म काम देख्दा देख्दै हेर्नुहोस् त, आज त म डराएको छु। यो खण्ड व्याख्या गर्न म डराएको छु। कतै त्यो मानिसमध्ये, जनसमुदायमध्ये म त एकजना त होइन, कतै हारुन जस्तै मेरो मनमा त्यस्तै विचार त छैन। तर मलाई अर्को मनले भन्दैछ, जहाँ समस्या छ, जहाँ गाह्रो पर्यो, जब मानिसहरूले परमेश्वरलाई बिर्सिए त्यति बेला परमेश्वरले भन्नुहुन्छ, हे मोशा त फेरि जा, मोशा त फेरि जानुपर्छ, ओर्लेर जा। आज परमेश्वरले हामीहरूलाई यही कुरा भन्दै हुनुहुन्छ। म यो व्याख्या गर्दाखेरि म रोकिएको छु बिच बिचमा, किनभने मानिस यस्तो पनि हुनसक्छ। यो त परमेश्वरको वचन हो। कतै म त्यस्तै छु, म इजरायली जस्तो त छैन, म कतै हारुन जस्तो त छैन, कि म मोशा जस्तो छु? आज हाम्रो निम्ति ठुलो प्रश्न छ, हाम्रो निम्ति ठुलो प्रश्न छ, हाम्रो निम्ति ठुलो प्रश्न छ।